दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी स्थानीय सरकार कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रले निम्ताउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर सुरेश कनौडियाजी। उहाँ पेसाले डाक्टर पनि हो र लामो समयदेखि नेपालगञ्ज मेडिकल कलेजको प्रमुख भएर उहाँले सञ्चालन, उहाँले कल्पना गरेकै मेडिकल कलेज नेपालगञ्जमा सञ्चालन अवस्थामा छ। अहिले पनि हजारौँ व्यक्तिहरू रोजगारी पाएको थिए। त्यसै क्रममा आज उहाँ त्यो कलेज र अथवा डाक्टर पेसालाई अलिक ठाउँमा राखेर सामाजिक कार्यमा उहाँ लाग्नु भएको व्यक्तित्वको रूपमा पछिल्लो चरणमा उहाँले देखा पर्नु भएको छ। उहाँ वैकुण्ठ धाम सिधनिया घाट भन्ने संस्था छ, उहाँ संस्थाको अध्यक्ष हुनुहुन्छ र उहाँ यो संस्थाले के गर्दैछ, के गर्न खोजेको छ, त्यो सन्दर्भलाई आज निम्ति आएका छौँ। स्वागत छ डाक्टर सरलाई।
नमस्कार सबैजनालाई।
लामो समय तपाईँ डाक्टर पेसामा हुनुहुन्थ्यो, क्यासी कता कता के के भएर यो यतातिर लाग्नुभयो, किन, यो के कारण हो?
होइन, म अहिले पनि मेडिकल कलेजको डाइरेक्टर छु होइन, तर डे टु डे रुटिन जुन जिम्मेवारी थियो त्यसबाट अहिले छुट्टी लिएको छु होइन। र अब एज पनि भइसकेछ, त्यसकारण अब त्यसको व्यवस्थापन जुन छ पुस्तालाई हस्तान्तरण गर्ने र अब सामाजिक काममा लाग्ने फुल टाइम भनेर लागेको छु। र अब यो अभियान हामी सबैको लागि हो, सबै जिल्लावासी अथवा यो जिल्ला बाहिरका मान्छेहरू पनि योसँग सरोकार राख्दैछन्। आखिर जानु छ सबैले त्यहीँ, त्यसकारण त्यो
यो संस्थाको परिकल्पना किन गरियो, कसरी गरियो, किन गरियो, उद्देश्यहरू के थियो?
अब यो उद्देश्य के भने अहिले राप्ती तटमा सिधनिया घाटमा जाँदाखेरि, मलामी जाँदाखेरि सबैले तकलिफ भोगेको छ र सबैको चाहना, सबैले त्यहाँ जाँदाखेरि महसुस गर्यो कि यो व्यवस्थित हुनुपर्छ। अझ वकिल साहबहरूले PIL दाखिला गर्नुभएको थियो, अदालतले पनि निर्णय गरेर रुणुवा गाविसलाई निर्देशन दियो कि घाटलाई व्यवस्थित गर्नुहोस् होइन। त्यस कारण यो सबैको आवश्यकता थियो र सायद धेरै पहिला यो बनि पनि सक्थ्यो होला, पूर्ण रूपले व्यवस्थित हुन्थ्यो होला। तर त्यहाँ खोलाभित्र खोला बाहिर सबै जग्गा नम्बरी भएको हुनाले राज्यका निकायहरूले निर्माणमा लगानी गर्न सक्ने तर जग्गामा लगानी गर्ने प्रावधान नभएको हुनाले यो यस्तै अव्यवस्थित रहेको थियो। अब हुनुपर्छ भन्ने धेरैतिरबाट आएपछि हामी साथीहरू धेरैपल्ट गयौँ त्यहाँ, विभिन्न निकायसँग, पुलवाला, खानेपानी, राजमार्ग, तटबन्ध, सिकटा सिँचाइ, मालपोत सबैसँग धेरै इन्टरेक्सन गरेपछि, किनभने यो घाट बनाउने काम त खोलामा पार्टली बन्ने हो। नदी पहिला त्यहाँ बग्थ्यो पूर्वमा, अहिले पश्चिममा बगिरहेको छ, थुप्रै कटान पनि भइरहेछ। भने यो कसरी सुरक्षित संरक्षित हुन्छ कि हुन्न बनाउनु कि प्लान गर्नुभन्दा अगाडि पुलको उत्तर बनाउने कि पुलको दक्षिण बनाउने, पुलको पारी बनाउने, एकजना भरि बनाउने, पुल पारी एकजना राहुल कौशलजीको जग्गा छ 400 कट्टा, उहाँ पनि डोनेट गर्छु त्यहाँ बनाउने।
त्यो भरि बनाउने।
तर पानी बग्छ पश्चिममा, पुल पारी बनाउँदाखेरि फेरि मान्छेले आउन अप्ठ्यारो हुन्छ। विभिन्न कुराहरू आएपछि यो व्यवस्थित गर्नुपर्छ, जग्गा हामी चन्दा उठाएर जग्गा एक्वायर गरौँ। त्यही दौरानमा हामीहरू मान्यज्यूहरूसँग, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकारहरूसँग समन्वय गर्दाखेरि हामी जग्गाको लागि दिन सक्दैनौँ, जग्गाको लागि तपाईँहरू जोहो गर्नुहोस् चन्दा उठाएर, अनि त्यसपछि हामीहरू त्यो निर्माण कार्यको निम्ति घाटको निर्माण या अन्यको लागि जाने राज्य सरकारबाट फन्डिङ जुटाउँछौँ भन्ने आश्वासन पाएपछि अब चन्दा माग्दाखेरि भनौँ हामी तिनजनाको मान्छे 10, 20, 50 जनामा कहाँ पुग्थ्यो होला। त्यही बिचमा कुरा उठ्यो कि यसलाई आध्यात्मिक महोत्सव आयोजना गरौँ। पण्डित दिनबन्धु पोखरेलजी कथावाचक, उहाँले पनि सहर्ष त्यो प्रपोजल स्वीकार्नुभयो। त्यसमा भागवत महायज्ञ 22 देखि 30 कार्तिकमा हामी लगाउँदैछौँ। त्यो महायज्ञमा सबैजना जुड्न सक्नुहुन्छ र
यो त भयो संस्थाको तपाईँले उद्देश्यहरू र संस्थाले गर्न खोजेका र संस्थाको परिकल्पना किन भयो भन्ने कुरा भन्नुभयो। तर पछिल्लो चरणमा म अझै केही जोडौँला पछि, तर यो यत्रो समयभित्र 40 लाख रुपियाँ डुडुमा गाउँपालिकाले लगाएर त्यहाँ निर्माण गरेको अवस्था पनि छ एकातिर। अर्कोतिर देशको एउटा उदाहरण चितवनको रङशाला होइन, सुन्तली फाउन्डेसनले बनाएको थियो, त्यो बनाउन सकेन, पछि छोडेर जानु पर्यो, सरकारलाई हस्तान्तरण गर्यो। त्यस्तो हुन त पर्दैन।
होइन, त्यसै कारण हामीले पहिला इनिसियली हाम्रो सोच के हो भने फन्ड जोहो गर्ने, नेपाल सरकारको पनि सहयोग लिएर बनाउने होइन, जति जति निकायहरूको हुनसक्छ, पब्लिक र प्राइभेट पार्टनरसिप बनाउँ, एउटा सबै मिलेर बनाउने, किनभने हामी सबैको आवश्यकता हो, राज्यको पनि दायित्व हो यो। र बनाएपछि फेरि व्यवस्थित हुने कि भत्केर जान्छ कि, त्यसकारण यो संस्था जुन दर्ता भएको छ, यो संस्थाले अभिभावक भूमिका विकास समिति जस्तो रोलमा हुन त त्यो गाविसकै जुरिडिक्सनमा हुन्छ, तर एउटा विकास समितिको कन्सेप्ट बनाएर गयो भने यो समितिले त्यसको मोनिटरिङ, सहकार्य र संरक्षण गर्न पनि केही अप्ठ्यारो पऱ्यो भने सहयोग गर्नेछ कि। त्यस कारण त्यो लगानी गरेर बनाएको चिज मेन्टेन होस् भन्ने उद्देश्यमा त्यो जुन मान्छेहरू लागेका छन् यसमा, उनीहरूको पछिसम्म जुन छ श्रेय र चाहिने प्रयास रहोस् त्यसलाई मेन्टेन गर्न।
तर एउटा कुरा यो पछिल्लो चरणमा सामाजिक सञ्जालहरूमा एकातिर चाहिँ चहल पहल, एकातिर केही मात्रामा अथवा थोरै मात्रा भए पनि त्यो अर्थ राख्छ। कहिले कहिले के हुन्छ भने कुनै कुराहरू राम्रो गरिरहँदा 100जनाले राम्रो बोल्दाखेरि कसैलाई सुनिन्न, एकजनाले नराम्रो भन्दाखेरि सबैले सुनिन्छ भन्ने चाहिँ हामी सुन्छौँ त, हाम्रो बाजेहरूले भन्थे त, पुर्खाहरूले भन्थे त। त्यो चलन चाहिँ हुँदै आएको। अहिले चाहिँ सामाजिक सञ्जालमा एकातिर उत्सव देखिन्छ, विभिन्न व्यक्तिलाई उपसमिति बनाउँदै पत्रहरू दिँदै गरेको फोटाहरू देखिन्छ सामाजिक सञ्जालमा, कतातिर कति मिटिङहरू गरेको देखिन्छ, कतातिर चाहिँ असन्तुष्टिहरू पनि देख्न थालेको छ। यो यसलाई कसरी तपाईँहरूले सम्बोधन गर्नुहुन्छ अथवा यसलाई कुन रूपले लिनुभएको छ, सकारात्मक ढङ्गले कुन?
हेर्नुहोस् के भने, एक त केही असन्तुष्टि के मान्छेको प्रवृत्ति पनि हुन्छ होइन, क्रिटिसाइज गर्नु त्यो क्रिटिसाइज गर्ने केही मान्छेको प्रवृत्ति पनि हुन्छ र केही विगतमा भएका अनुभवहरूले पनि मान्छेलाई तिता अनुभवहरू होला। त्यसले म त के विचार गर्छु भने यसले हामीले सचेत बनाइरहेछ होइन, अवेर गराइरहेछ, सकारात्मक कुरा हो कि त्यसले हामीले अवेर गरिरहेछ कि जुन पब्लिकको साँचो कन्सर्नको विषय छ त्यो
यो पनि सकारात्मक कुरा पनि हो। कोही त छ तपाईँको हामा हा नमिलाउने मान्छे कोही त छ भन्ने पनि एउटा
होइन। हेर्नुहोस्, त्यसले त हामीले अलर्ट गराइरहेछ नि, सावधान गराइरहेछ, त्यसलाई हामी त्यति नेगेटिभ लिँदैनौँ, बुझ्नु भएन।
यो राम्रो पक्ष हो। फेरि
तर राम्रो कुरो गर्ने प्रयासमा के हुन्छ भने सकारात्मक छलफल गरेर बेटर गरौँ भन्ने अभिप्रायसँग हामी सबैले स्वागत गर्छौँ होइन।
राम्रो गरौँ,
तर कसै व्यक्ति विशेषको निम्ति होइन नियम कानुन चेन्ज गरिँदैन, बुझ्नु भएन।
चेन्ज हुँदैन।
कसैले खुस पार्ने व्यक्तिलाई हुँदैन।
भनेपछि यो अहिले तपाईँहरूको यो संस्था दर्ता गर्नुभयो, संस्था दर्ता गरेर 11 जना हुनुहुन्छ तपाईँहरू समितिमा, 11 जना यी सबै एउटा विद्वान व्यक्तिहरू होइन, के आफ्नो क्षेत्रमा सबैको आफ्नो व्याख्या छ, सबै केही न केही जानकारै व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले केही गरौँ समाजको लागि केही गरौँ भन्ने हुटुटी भएकै व्यक्तिहरू राख्नु भएको छ। यो राम्रो काम पनि हो। तर त्यो सँगसँगै अहिले तपाईँहरूले यो अभियान चलाइरहँदा जग्गै नै तपाईँहरूले अहिले जग्गै नै लिनुभएको छैन, जग्गै छैन होइन, जग्गै लिनु भएको छैन, लाल पूर्जा छैन, जग्गा किन्नु भएको छैन, बयाना मात्र भएको भन्ने कुरो छ होइन। 28 कट्ठा जग्गा छ, 14 कट्ठा जग्गा छ, 28 कट्ठामध्ये 14 कट्ठालाई उपयोग गर्न पाउने, बाँकी चाहिँ खोला यता रोडमा पार्किङमा गएको अवस्था छ। भनेपछि यो जग्गै तपाईँहरूको नाममा नभएको अवस्था हो। एकातिर यो ठुलो तामझाम चाहिँ सचिवालय चलिरहेको छ, चहल पहल छ, चिठी बाँड्दै हुनुहुन्छ, सहकार गर्नलाई आह्वान गर्नुभएको छ होइन, महोत्सव गर्दै हुनुहुन्छ। तर जुन जुन ठाउँमा हामी बनाउन लागेका छौँ त्यो जग्गै नै तपाईँहरूसँग अहिले चाहिँ छैन, त्यो जग्गै नै तपाईँहरूसँग पूर्जै छैन। भोलि त्यो कदा कदापि नहोस्, कदा कदापि त्यो जग्गै तपाईँहरूको भएन भने कहाँ बनाउने, त्यसको लागि विकल्प खोज्नुहुन्छ।
हेर्नु
त जग्गै नभएर कुनै पनि कुनै अब हजुर त यत्रो मेडिकल कलेज चलाइरहेको व्यक्तित्व पनि हुनुहुन्छ होइन, अनि तपाईँले जग्गा किनेरै बल्ल मेडिकल कलेज खडा गरेको, पहिला चाहिँ जग्गै नकिनेर मेडिकल कलेज खडा गर्न मिल्दैन त। कुनै पनि संस्था बिना पर्मिट, बिना प्यान, बिना भ्याट दर्ता गरिकन संस्था खोल्न पाइँदैन त। विधान दर्ता गरेरै गर्नुभयो त तपाईँले।
तपाईँको होइन,
त्यो यो जुन घाट निर्माण गर्ने कुरा छ, वैकुण्ठ धाम जुन भन्नुभएको छ तपाईँहरूले, त्यसलाई चाहिँ जग्गा बिनाको कसरी गर्नुहुन्छ? यो अलिकता यो अलिक यो विषय मलाई प्रश्न पारिदिनुहोस्, सायद मलाई यो दर्शकहरूले पनि सुन्नुहुन्छ।
म साथीहरूलाई नै बिल्कुल के भने त्यहाँ सबैजना नम्बरी छ जग्गा, एलानी जग्गा भएको भए यो प्रोजेक्ट धेरै सजिलो र धेरै पहिला, मभन्दा धेरै पहिला सायद बनिसक्थ्यो होला, भन्नु भएन। यो बन्न नसकेको नै मुख्य कारण के भने अहिलेसम्म आजभन्दा दसौँ वर्षदेखि यो अभियान मान्छेहरूको चाहना थियो बनोस्, तर बन्न नसकेको मुख्य कारण त्यही थियो कि त्यहाँ भएको सबै जग्गा नम्बरी, अझ खोलाभित्र भएको, खोलामा पनि बनाउनु पर्यो भने घाट त खोलाभित्रै बन्छ, त्यो पनि जग्गा नम्बरी छ कि निर्माण कार्य गर्ला त्यसमा पनि जसको ओनरसिप छ जग्गाको खोलाभित्र भएका नदीभित्र, त्यसको पनि त चाहियो, लिगलिटी चाहियो होइन।
चाहियो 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 चाहियो।
अब पहिला हाम्रो योजना अलिक सानो लेभलमा थियो कि 5, 7, 10 कट्ठा जति किनेर चाहिने एउटा व्यवस्थित घाट बनाउँ। त्यही बिचमा हाम्रो एकजना उदयराज यादवजीले केही जग्गा दान दिनुभयो र गाउँपालिकाले त्यहाँ केही स्ट्रक्चरहरू बनायो,
40 लाख लगानी गरेर।
40 लाख बनायो। तर के त्यो पर्याप्त छ? त्यहाँ जग्गा 10 धुर मात्रै हो, त्यो खोला बाहिर त्यो 10 धुर जग्गामा बनेको भवन छ होइन। अब बाँकी जिल्लाका जनतालाई लाग्छ कि त्यो सफिसियन्ट हो, उनको निम्ति पुग्ने हो भने नै, यदि उनीहरूको लाग्छ कि उनीहरूको निम्ति पर्याप्त हो, यही हो सर,
नै यो त बेसिकली डाक्टर साहब होइन, यो बन्यो राम्रो होइन नराम्रो हो भन्ने चाहिँ यसमा हामी हजुरलाई संवाद पनि गरिरहेको छैनौँ।
हामीले सुन्नुहोस् न, जग्गाको लागि कुरा म ठिक छ,
हामी तपाईँको वैकुण्ठ धाम सिधनिया घाट जुन छ बनाउने योजना छ तपाईँहरूले, यो धाम चाहिँ त्यो जग्गै तपाईँहरूको नाममा छैन भने कसरी बनाउँदै हुनुहुन्छ कि तपाईँहरूले कसरी त्यो पैसा कलेक्सन गर्दै हुनुहुन्छ अथवा महोत्सव गर्दै हुनुहुन्छ?
सुन्नुहोस्, अब सुन्नुहोस् न, सुन्नुहोस् के भने
यो प्रश्न चिन्ह भनेको किन भयो भने यो अहिले त केही पनि भएको छैन होइन।
ठिक छ, होइन,
हजुरबाट यो जानकारी प्राप्त, हजुरहरूबाट जानकारी आएको कुरा हो।
के छ भने हामीहरू ठुला बडा कहाँ गएर हाम्रो साथीहरूसँग व्यवसायीहरूसँग 1-1.5 करोड रुपियाँ त उठाउन सक्थ्यो होला र त्यसैको आधारमा हामीले त्यो 14 कट्ठा 28 कट्ठा जग्गाको बयाना दिएको र त्यो हामी नामसारी भएको छैन, आएको छैन, तर त्यो जग्गा हामीले पास गराउन सक्छौँ।
नामसारी भएको छैन अहिले, पूर्जा पनि आएको छैन,
त्यतिसम्म जोहो गर्ने हाम्रो आफ्नो छ सामर्थ्य।
हुटुटी छ।
तर त्यो जब व्यापक हामी छलफल गऱ्यौँ सरकारका विभिन्न निकायहरूसँग, त्यसपछि के लाग्यो भने गाउँपालिकाले एउटा मिनिमम त अलि बनाइसकेछ होइन, भने बनाउँदाखेरि पर्याप्त पार्किङै चाहियो, 200-300 मान्छे त सधैँ मलामी जाने गर्छन्, तिनीहरू बस्ने ठाउँ चाहियो। घाट त बनेको छैन, खोलाभित्रको घाटको निर्माण त पक्की स्ट्रक्चर बनाउँदाखेरि त तपाईँको नदीमा रिटेन्सन वाल लगाएर ल्याउनुपर्छ, बनाउनुपर्छ। अहिले त घाटमा कहिले यहाँ जलाउने कहिले त्यहाँ जाने, पानीको लेभल डिफ्रेन्ट लेभलमा डिफ्रेन्ट छ, त्यो गर्ने धेरै कुराहरू बाँकी छ त्यहाँ होइन।
निश्चित हुँदैन।
र हामीले परिकल्पना गरेको हामीले 2 बिघादेखि 3 बिघा 60 कट्ठा जग्गा जति जोहो होस् त्यो भयो भने हामीले परिकल्पना गर्नेको अनुसार पर्याप्त पार्किङ, पर्याप्त बस्ने मान्छेहरूको लागि घाट, 4-5 बढी दाह संस्कार गर्न मिल्ने, शुद्ध पानी जल स्नान गर्ने, मन्दिर, क्रियापुत्री घर, विद्युतीय शवदाह गृह, यो त्योसँग रिलेटेड जे जति कम्पोनेन्टहरू छ त्यो बन्न सकोस् भन्नको निम्ति हाम्रो परिकल्पना कमसेकम 3 बिघा जग्गा होस्।
जग्गा होस् भन्नुहुन्छ तर जग्गै छैन त अहिले।
सुन्नुहोस् मेरो कुरा सुन्नु, होइन जग्गा त्यहाँ छ, जग्गा छ, सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न, जग्गा छ त्यहाँ, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु,
तपाईँहरूको नाममा ल्याउनु भएको छैन, त संस्थाको नाममा ल्याउनु भएको छैन, जुन संस्थाले अगुवाई गर्दैछ त। होइन डाक्टर साहब, जग्गा छ तपाईँले भन्नुहुन्छ, तर जग्गा चाहिँ तपाईँको सम्बोधन गर्न अथवा त्यसलाई अधिग्रहण गर्नु पर्यो।
के कसको खल्तीबाट ल्याउने, कसको खल्तीबाट ल्याउने? राज्य सरकारले पैसा दिन नमिल्ने भनेपछि त्यसो पनि हामी आध्यात्मिक महोत्सव गर्दैछौँ, सबैलाई जोडिने प्रयास गर्दैछौँ, सबैको साझाबाट जति रकम जो हुन्छ हाम्रो प्लस यो सबै जुन महोत्सव हुन्छ त्यसबाट जति रकम जो हुन्छ त्यसको आधारमा मात्रै हामी त जोहो गर्न सक्छौँ।
कि जसको जग्गा छ जग्गावाला जबरजस्ती हामी कब्जा त गर्न सक्दैनौँ र तिनीहरूले मोटिभेट गरेछौँ, तिनीहरू तयार पनि छन् दिनलाई। पाइप स्ट्रिटदेखि लिएर जो जो जग्गावाला छ त्यहाँ केही मान्छेहरू अझ मतलब छलफलमा छन् होइन।
ए ए अनि कतिसम्म बयाना दिनुभयो त्यहाँ उनीहरूलाई?
जसमा होइन बयाना त हामी थोरै दिएछौँ, बयानाको त्यो इम्पोर्टेन्ट छैन कि, इम्पोर्टेन्ट यो छ कि हामीले 3 बिघा जग्गा हामीले चाहिन्छ योजनाको निम्ति र घाट नदीको किनारामा व्यवस्थित बन्नुपर्छ, राप्ती नदीको किनारामा त्यही ठ्याक्कै बन्नुपर्छ भन्ने केही पनि छैन। यदि त्यहाँ दिएन भने
3 बिघा भनेको कच्चा कि पक्का?
पक्का होइन।
पक्का चाहिँ
अब अलिक प्लस माइनस हुनसक्छ होइन, तर भयो भने त्यो व्यवस्थित। तपाईँ विचार गर्नु, कति गाडी र मोटरसाइकल जान्छ अहिले खेतमा पार्किङ भइरहेको छ, त्यो चाहियो चाहिएन त्यहाँ।
चाहिन्छ।
त्यस कारण त्यो कुनै थ्योरिटिकली
त्यो यो जग्गा पर्याप्त होइन, तर एउटा तपाईँहरूले सुरुवात गर्नलाई चाहिँ यो
होइन सो चाहियो होइन। अब पुलको दक्षिण पनि ठाउँ छ, जो तिरका मान्छेहरूले हामीले टेक्निकल प्राविधिक छलफल गरेका छौँ, जहाँ जग्गा उपलब्ध गराइदिनु पर्यो नि। म त अझ प्रपोज गर्दैछु गाउँपालिकाले, गाउँपालिकाले अधिग्रहण गर्दैछ, त्यसको निम्ति पैसा जोहो गरेर हामी उपलब्ध गराउँछौँ। जाउँ गाउँपालिकाको नाममा जग्गा पास गरोस्, पब्लिक प्रपर्टी बन्दैछ, हाम्रो होइन। हामी त अलिकति श्रेय इनिसिएटिभ मात्र गरेछौँ, हामी त सुरुवात मात्र गरिदिएका छौँ, केही गरौँ भनेर।
केही गरौँ भनेर हो।
र पछि व्यवस्थित होस् भन्नमा त्यो मान्छेहरू जो कन्ट्रिब्युसन गर्छन् उनीहरू पनि वाच डगको रूपमा रहोस्, सहजीकरण गर्छन्, सरकारका विभिन्न निकायसँग दौडधुप गर्छौँ, सहजीकरण गर्छौँ। यसमा सबै राजनीतिक दलका व्यक्तित्वहरू, अध्यक्षहरूले, जिल्लाका लेभलका सबैले समर्थन गरेका छन्, सहयोग गर्ने बाचा गरेका छन्। हामी एक्लै त आँट गरेको होइन नि यत्रो ठुलो प्रोजेक्ट, र हाम्रो हैसियतले पनि बन्दैन। हेर्नुहोस्
तर यी कुराहरू जतिलाई तपाईँहरूले त्यो दिनुभएको छ, अब जुन बाँटिराख्नु भएको छ जुन लेटर, त्यो लेटरमा अब के लेख्नु भएको छ मैले हेर्नको पनि पाएको छैन। अब त्यो म सचिवालयमा पनि तपाईँको पुगेको छैन म।
नै, सुन्नुहोस्,
तर चाहिँ जुन फोटो हेरिरहेको छौँ फेसबुकहरूमा, सामाजिक सञ्जालमा, त्यो ती व्यक्तिहरूलाई यो कुरा थाहा छ कि तपाईँहरूले अहिले जग्गा तपाईँहरूको नाममा छैन, तपाईँहरूको नाममा जग्गै छैन भने थाहा छ उनीहरूलाई?
एकदम ट्रान्सप्यारेन्ट तरिकाले हामीले भनेर हामीले लुकाउनु पर्ने केही पनि छैन, बिल्कुल थाहा छ, सबैलाई थाहा छ, एभ्रिबडी नोज।
सबैलाई थाहा छ,
र जति अब आज थाहा छैन, कसैले कोही थाहा पाएको छैन, अहिले थाहा पाउँछ। There is nothing to hide. हेर्नुहोस्, हामीले लुकाउनु पर्ने केही पनि कुरा छैन, केही पनि छैन, बुझ्नु भएन?
केही पनि छैन, केही पनि छैन।
कसैको एकजनाको सम्पत्तिले गएर त्यो किनेर 5-3 बिघा जग्गा त्यहाँ होइन हो। हाम्रो आँट यदि छ, गाउँपालिकाले ओनरसिप लिएर त्यसलाई यदि अधिग्रहण गरिदिन्छ भने त्यसको निम्ति चन्दा मागेर यज्ञ गरेर के गरेर हुन्छ, हामी चन्दा उठाउँछौँ र त्यसमा बाचा पनि गरिरहनु भएको छ साथीहरूले, र हामी प्रयास गरिरहेछौँ क्या। यो त हाम्रो इनिसिएटिभ मात्रै हो, तर सबैको सहयोगले मात्रै पोसिबल छ नि यो। अब यहाँ यदि कोही साथीले एक्सपेक्ट गर्छ कि नै, कसैले एक्सपेक्ट गर्छ कि फलानाले गएर जग्गा किनेर पक्राइदिन्छ भनेपछि त त्यो त पोसिबल छैन।
जिल्लावासी नै पुरै चाहिन्छ त गर्दैन, छैन, छैन, सम्भव छैन।
हेर्नुहोस्, एन्ड हामी त्यो लाइनमा पनि छैनौँ। यदि कसैले एक्सपेक्ट गर्छ भने that's wrong. हामीले इनिसिएटिभ गरेको छ, यो आवश्यकता, पब्लिकको आवश्यकतालाई, सबैको आवश्यकतालाई हामीले महसुस गरेर, महसुस त सबैले गरेका छन् नि, त्यसै कारण हाम्रो यो अभियानमा सबैजना जोडिन आतुर देखिएका छन्।
यो सबैको आवश्यकता हो।
जुन हौसला अफजाइ भइरहेछ सबै सेक्टरबाट, त्यसले अझ आत्मबल बलिरहेछ कि 55,000 रुपियाँ दियो भने पनि त ठुलो एमाउन्ट उठ्छ नि, लाखौँ जनता छ यहाँ।
हुन्छ, हुन्छ।
त्यसै कारण हामी त जो पनि योसँग जोडिनलाई।
भनेपछि यो एकातिर यो तपाईँहरूको यो सहकार, एकातिर यो संस्था दर्ता, एकातिर चाहिँ जग्गाका प्रकरण, होइन, यी सबै कुराहरू मोटामोटी हेर्दाखेरि गाउँको सहभागिता कस्तो छ, कति छ उत्सव गाउँतिरका मान्छेहरूमा?
अब
किनभने त्यो बन्ने बित्तिकै कहीँ न कहीँ त्यहाँको विकासको सम्भावनाहरूको ढोका खोल्छ।
हेर्नुहोस्, अब गाउँको सहभागिता कस्तो भने कमसेकम हामी 20औँपल्ट त्यहाँ गएका छौँ घाटमा। अब हामी त्यो सरोकारवाला जग्गावाला जति छन् जोडिएका इर्दगिर्दका मान्छेहरूलाई बोलाएर छलफल गरेका छौँ, रिक्वेस्ट गरेका छौँ, यो त तपाईँहरूको भलोको निम्ति हुँदैछ। यहाँ कुनै प्रोजेक्ट बन्यो भने त्यसको लङ टर्म बेनिफिट त तपाईँहरू हो, बेनिफिटर हो, हो किन? त्यसकारण यसमा सहयोग गर्नुहोस्। हाम्रो मेयर साहबको जग्गा छ 2 बिघा, त्यहाँ पर अलिकता उहाँले सट्टापट्टा गरेर दिन तयार हुनुहुन्छ। तर हामी त एक चक चाहियो नि, जोडिएको जग्गा चाहियो नि, तब त व्यवस्थित हुन्छ होइन। हामीले दक्षिणतिर पनि गयौँ, पुलको दक्षिण, त्यहाँ गुल्मेली समाज र शाक्य समाजले बनाएको केही स्ट्रक्चर छ, केही ठाउँ छ, त्यहाँ पनि पोसिबिलिटी छ।
सुरुमा हामीले लागेको थियो धेरै भसेछ जमिन, तर अस्ति मात्रै जाँदाखेरि पुल जो निर्माणवाला छन् नि, निर्माण गर्ने उनीहरूको जुरिडिक्सनभित्र छ, त्यसलाई तटबन्ध गर्ने, तटबन्ध तलसम्म पनि गर्ने, 300-400 मिटरसम्म भनेपछि त्यहाँ पनि पोसिबिलिटी छ बन्नलाई। त्यसै कारण अब यत्रो ठुलो अभियान जसमा सबैजना साथीहरूको सहभागिता जिल्लावासीहरूको भइरहेछ, मलाई पुरा विश्वास छ।
काम चाहिँ पवित्र मन, काम पनि पवित्र, मन पनि पवित्र,
हेर्नुहोस्, पवित्र मनले इमान्दारीपूर्वक ट्रान्सपरेन्सी तरिकाले काम गर्यो भने सफल हुन्छ,
सफल हुने हो।
बुझ्नु भएन? अब सबैमाथि शङ्कै गर्ने, सबै कुरो अब जग्गै किनेर तपाईँहरूसँग जग्गै छैन किन गर्नुहुन्छ भनेपछि त्यो त कहिले सुरुवातै पनि हुँदैन।
सुरुवात हुँदैन।
अहिलेसम्म 20 वर्षदेखि त्यो पेन्डिङ भएको यही कारणले हो, बुझ्नु भएन? त सुरुवात हामी इनिसिएट
यो सँगसँगै यो कार्तिक 22 गतेदेखि 30 गतेसम्म सञ्चालन हुँदैछ महोत्सवमा। यो महोत्सवको एउटा धार्मिक महोत्सव हुन्छ। यो महोत्सवमा महन्तहरू अघि भन्नुभयो त कथावाचक उहाँ आउनुहुन्छ, त्यो लगायतका अरू त्यसमा के के गर्न खोज्नु भएको छ त्यो महोत्सवमा?
होइन। महोत्सवमा त भागवत कथा हुन्छ होइन, 22 गते कलश यात्रा हुन्छ। अब त्यसपछि धार्मिक अनुष्ठान जो हुन्छ नि, बिहान पूजा हुन्छ, त्यसपछि अब के सेड्युल पनि गुरुजीले दिनुहुन्छ, त्यो अनुसार चाहिँ कति बजीदेखि कति बजीसम्म प्रवचनहरू, गोष्ठीहरू होइन, उहाँले कथा वाचन राख्नुहुन्छ, त्यो अनुसार त्यो सबै हुन्छ। त्यो अहिले डिटेल हामीसँग आइसकेको छैन, उहाँ आउँदै हुनुहुन्छ यो घाट स्थापनाको अर्को दिन, अनि त्यसपछि डिटेल पब्लिकली उहाँले त्यो गर्नुहुन्छ
ए त्यो अनि अर्को कुरा, यो अभियान त चलाउनु भयो, अभियानको केही त टार्गेट होला, यति वर्षभित्र या उति वर्षभित्र भनेर चाहिँ हामीले यो प्रोजेक्ट कम्प्लिट गर्ने अथवा योजना।
बन्ने। हेर्नुहोस्, योजना त कस्तो छ भने हेर्नुहोस्
नेपालको कुनै पनि पुल बनाउँदाखेरि 72 भन्छ, तर भन्छ 78 होइन, त्यो त्यस्तै हुने हो कि तपाईँले 72 भन्नुभयो त्यो 74 हुने हो कि 72मै कम्प्लिट हुने, त्यस्तो के छ?
सर, कस्तो भने होइन, 72 त म भन्दैन, तर हामीले त्यो बहुत मान्छेहरूले जो सोच्छन् धेरै ह्युज योजना, घाट, शुद्ध घाट, पानी नहाउने, स्नान गर्ने, मन्दिर, क्रियापुत्री घर, प्लस एउटा इलेक्ट्रिकल सौदागर, यति हो कम्पोनेन्ट।
टेन्टेटिभ त केही बनाउनु होला।
अझै प्लान्टेसन चाहियो, पार्किङ एरिया चाहियो, यो सबैसँग सरोकारको यत्रो ठुलो कुनै त्यो होइन कि, बुझ्नु भएन? र 15-20 करोडको योजना हो, बुझ्नु भएन? टोटल मलाई लाग्छ अहिले डिटेल डिपिआर बनेको छैन, किनभने
यो नक्साहरू पनि फेसबुकमा आइरहेको छ त, यस्तो बनाएको पुरै के हो?
होइन यो विभिन्न प्रपोजलहरू छन् कि, विभिन्न प्रपोजलहरू छ, त्यसको कम्पोनेन्टहरूको इन्डिभिजुअल डिजाइन
अहिले आएको छैन,
होइन, इन्डिभिजुअल डिजाइनमा छलफल हुँदैछ कि, इन्डिभिजुअल नै केहीको आएछ, घाटको छ।
डिजाइन आएको छैन,
फर्स्ट त हामीले प्राइमेरी त घाटै चाहियो नि होइन, घाट चाहियो, शुद्ध जलको चाहियो, त्यसपछि मन्दिर चाहियो, त्यसपछि विद्युतीय सौदा, यो कम्पोनेन्ट जुन छ नि, त्यस कारण अब यो होल मास्टर प्लान डिटेल डिजाइनलाई त ल्यान्डको पनि टुङ्गो हुनुपर्छ, तब त त्यही हिसाबले स्प्रेड हुन्छ।
चाहिन्छ, हुनुपर्छ,
त्यस कारण अहिले कम्पोनेन्ट जुन छ, कम्पोनेन्टको डिजाइन फाइनल भएपछि स्पेसको अनुसार त्यसलाई स्प्रेडिङ
स्पिड हुन्छ, त्यही अनुसार नक्साहरू बन्ने।
नक्सा फाइनल हुन्छ, स्प्रेड हुन्छ कि। तर कम्पोनेन्टहरू त फाइनल छ, कम्पोनेन्टको डिजाइन फाइनल हुँदैछ कि। र यो हुने बित्तिकै हामी ब्रोसरमा पनि केही कुराहरू ल्याउँछौँ त्यो डिटेल
यो अभियान भनेपछि यो कहिलेसम्म बन्ने भन्ने निश्चित अहिले केही योजना बनाउनु भएको छ कि यति वर्षभित्र हामीले यसलाई टुङ्गाउने भनेर
होइन। सुन्नुहोस् नै, मलाई पूर्ण विश्वास छ 2 देखि 3 वर्षभित्र,
भनेपछि 81, 82, 83, 84सम्म,
अझै छिटै,
84भन्दा पहिल्यै
जुन हिसाबले उत्साह मान्छेमा देखा परेको छ। अब हामीले अहिले थाहा छैन कि त्यति जग्गा जति छिटो एक्वायर हुन्छ होइन, त्यति छिटो काम सुरु हुन्छ। सहरी विकासमा 2 करोड सरकारबाट, सहरी मन्त्रालयबाट आएको छ अलरेडी, निर्माणको निम्ति आइसकेको छ, पुलको लागि होइन, यो निर्माणको लागि, यसै योजनाको निम्ति
पुलको लागि, घाटको लागि, यसै यो वैकुण्ठ धामको लागि ए
सहरी विकासमा आइसकेको छ कि त्यो जग्गा नभएको हुनाले त्यो काम अहिले टेन्डर सुरु भएको छैन, तर फर्स्ट इनिसिएसन त छ नि।
काम रोकेको छ।
त्यो त ल्यान्ड हुने बित्तिकै अब हाम्रो के भने जग्गा अहिले यो महोत्सव सकिने बित्तिकै हामीसँग स्रोतको जो हो थाहा हुन्छ नि, what the position, त्यो अनुसार हामीले जग्गा एक्वायर गर्ने र पुलको दक्षिणमा पनि हुनसक्छ, त्यहाँका मान्छेहरूले कोअपरेट गरौँ होइन, हामीले
तपाईँहरूले यो संस्था नबनाएर एउटा लुज फर्म बनाएर पनि गर्न सकिन्थ्यो त। यति इनिसिएटिभ लिनु छ, इन्भाइरोमेन्ट सबैलाई जोड्नु छ भने संस्था नबनाएर पनि सकिन्थ्यो त।
होइन, यो कस्तो भने
जस्तो गभर्मेन्टको अहिले भन्नु त सहरी मन्त्रालयमा पैसा आयो विभागमा, होइन, अनि तपाईँले पाउनुहुन्न, त्यो त डाइरेक्ट इन्डिभिजुअली लगानी होला
होइन होइन त अब त्यो पैसा हामीले थोरै पाउँछ, त्यो त उनीहरूले टेन्डर निकालेर बनाउने हो।
बनाउने।
हामी जग्गा उपलब्ध गराइदिने।
जग्गा तपाईँहरूले उपलब्ध गराइदिने।
र जब हामी नक्सा डिटेल हुन्छ नि, भनौँ डिटेल प्लानिङ बनेपछि त्यसपछि हामी माससँग छलफल गर्छौँ नि पब्लिकसँग। कुनै हाम्रो निम्ति त बनाउँदै छैनौँ नि, त्यस कारण पब्लिकको निम्ति बन्दैछ, पब्लिकसँग हामी at large will discuss all these things क्या। तर एउटा प्ररूप पहिला हामी त चित्त बुझ्नु पऱ्यो।
न एउटा चाहिँ यो आरोप प्रत्यारोप के आयो भने, यो म आज त्यो व्यक्तिलाई पनि बोलाउन मैले खोजेको थिएँ, अब उहाँसँग समय नभएर कि अथवा अब तपाईँ दुवैजना नबस्न पनि अवस्था जस्तो देखियो, नत्र उहाँलाई पनि बोलाउने मैले सोचेको थिएँ। यो उहाँहरूको के हो भने, मैले उहाँको प्रश्न मात्र किन गरेँ भने अन्य प्रश्नसँगै उहाँको प्रश्न मैले जोडेँ, तपाईँले अन्यथा हुन्छ भने म नसोधौँ होइन।
ठिक छ, ठिक छ, न सोध्नुहोस् न, नो प्रब्लम।
त्यो चाहिँ उहाँहरूको उहाँ जुन यो संस्था बन्यो अनि बन्दाखेरि यस्तो भयो उस्तो भयो लगायतका कुराहरू भन्नुभयो एउटा। अर्को कुरा चाहिँ यो संस्थाले एनजिओकरण भयो भन्ने कुरा पनि एकातिरको एक लाइन छ उहाँको। यो समग्र रूपमा यो एनजिओ हो, संस्था त संस्था ऐनमै दर्ता भएको होइन, त्यो एनजिओ के दर्ता गर्ने?
त मलाई बताउनु कुन ऐनमा दर्ता गर्ने त्यो बताउनु पऱ्यो नि। हामीले गुठीको बारे छलफल गऱ्यौँ, फाउन्डेसन छलफल गऱ्यौँ, गुठी बनाउने के फाउन्डेसन, गुठी बन्छ पहिला जग्गा गुठियार दाता हुनु पऱ्यो, अनि गुठीमा त दर्ता हुन्छ। फाउन्डेसन गऱ्यो भने फेरि कम्पनीमा दर्ता हुन्छ, नन प्रफिटेबल कम्पनीमा
अनि अहिलेसम्म पैसा कति उठ्यो? अहिलेसम्म तपाईँले कति कलेक्सन गर्नुभयो?
अहिले 7 लाख 7-8 लाख
7 लाख रुपियाँ उठाउनुभयो। अनि यो 3 वर्षमा चाहिँ तपाईँहरूले बनाएर सम्पूर्ण सम्पन्न गर्नुभयो, तपाईँ सबैले बनाएर
हामीले बनाएर होइन, हामीले इनिसिएटिभ लिएछौँ, फन्डको जग्गा गरेर जग्गा किन्छौँ, नेपाल सरकारका विभिन्न निकायसँग सहयोग माग्छौँ होइन, र सबैको प्रयासले यसलाई सम्पन्न गर्ने
सहयोग माग्छौँ। अनि यसको पारदर्शिता हुन्छ कि हुँदैन?
100%, एकदम 100% ग्यारेन्टी छ।
सार्वजनिकरण हुन्छ?
एक एक पैसाको हिसाब भनौँ सेन्टर सिटी प्यालेसवाला छ नि भाइ लोकेन्द्र, उसले भन्यो कार्यालय सचिवालय राख्ला आफ्नो होटलमा एक दिन थालेछ 5 स्टारमा भित्र माथि हाल। मैले सबले भन्यो कि मैले भने यार त्यहाँ बसेर हामी खायो भने चिया खायो, आफ्नै पैसालाई खायो भने मान्छेले भन्ला चन्दा उठाएर 5 स्टारमा बसेर यिनीहरू।
यही बाँकी रहन्छ भन्ने हो न। त्यो सँगसँगै यी कुराहरू आइरहँदा सार्वजनिकरण होला, त्यहाँ बन्ने होला, जग्गाको एउटा चाहिँ कठिनाइ चाहिँ जग्गाको कुरा आयो।
त्यस कारण
जग्गा चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले ल्याउन सक्यो भने एउटा राम्रो इनिसिएटिभ हुनसक्छ। र जुन यो जति मुभमेन्ट चलाइरहनुहुन्छ त्यो मुटु हो, सबै जति कार्यक्रम तपाईँ जति एक्टिभिटिज गरिरहनु त्यसको मुटु भनेकै जग्गा हो। त्यसलाई जग्गा नै यो मेरो यो कुरा गरिरहँदा मलाई पनि अनुभूति भयो, यो जग्गा चाहिँ भएन भने कसरी हुन्छ होइन।
हेर्नु जग्गा सुन्नु न,
अभियान त तपाईँले एकदम सकारात्मक, यो काम चाहिँ एकदम पवित्र काम हो, यसमा दुई कुरै छैन, समस्यै छैन। कतै केही मिसअन्डरस्ट्यान्डिङ छ त्यो आफ्नो कुरा होला, त्यो यहाँका मान्छे अथवा यहाँका व्यक्ति या तपाईँहरू सरकारवाला उहाँहरूको होला, तर मलाई लाग्छ कि यो पवित्र काम हो, यसमा चाहिँ सबैले दिल खोलेरै काम गर्नुपर्छ। तर यो समस्या कहाँ देखियो भने जग्गा चाहिँ भएन, जति चिठी बाटियो, जति प्रभावशाली बन्यो, जति जोडे पनि भोलि यो जग्गा नै भएन भने डाक्टर साहबको माथि प्रश्न चिन्ह, यत्रो प्रभाव, यत्रो जानकार व्यक्तिहरू कहीँ कतै चुकुन कि नचुकेको हो कि चुक्न लागेको हो भन्ने पनि प्रश्न भयो होइन।
होइन जग्गा नहुने भन्ने कुरै छैन, जग्गा थोरै अथवा धेरैको मात्र कुरा छ। कुरो अलि हाम्रो परिकल्पना अनुसारको हुने अथवा त्योभन्दा थोरै हुने, त्यति मात्रै फरक छ क्या।
अर्को कुरा, अर्को एउटा अन्ततिर हामी आइसकेका छौँ कार्यक्रमको। सहरमा चाहिँ प्राय मान्छे वैकुण्ठ धाम भन्ने के हो भन्ने खोजिरहेछन्, ठुलादेखि लिएर सानासम्म, उद्योगपतिदेखि लिएर यो हो के भन्छन् होइन। मलाई पनि मेरो स्थानीय सरकारमा यो प्रश्न आएको कारणले म आज तपाईँले निम्ति आएको छु होइन।
अब
यो यहाँका केही व्यापारीलाई उहाँले यो हो के आशिषजी, मलाई थाहा छैन यो विषय, तर जे पनि हो राम्रो काम हो भन्ने चाहिँ उहाँको कन्सेप्ट छ। तर हो के, कसरी भइरहेछ, के हो, त्यसको लागि मलाई लाग्छ यो खुला होइन, खुला रूपमा open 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 गर्नुपर्ने देखिन्छ मलाई।
thank you, thank you. अब वैकुण्ठ धाम मैले पनि बुझेअनुसार बुझेसम्म जुन छ नि, म पनि त्यसको एक्सपर्ट त होइन, तर बुझेसम्म के छ भने होइन
नै योजनाकार हो त तपाईँ, एक्सपर्ट नभयो भने योजनाकार त हो तपाईँ।
के भने जुन हाम्रो यो अन्तिम संस्कार छ नि, अन्तिम संस्कारसँग जोडिएका जे जति प्रोसेस छ नि, प्रोसेस हैन, त्यो प्रोसेस एकै ठाउँमा गर्ने जुन छ नि, गर्ने एउटा प्लस त्यसलाई फ्युचरमा भनौँ यो आध्यात्मिक केन्द्रको रूपमा हैन, त्यहाँ मेडिटेसन हुन सकोस् हैन, एउटा टुरिस्ट स्पट पनि बन्न सकोस् हैन भन्ने अभिप्रायले।
अनि अर्को कुरा यो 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 बनाइ
अब कम्प्युटर मैले बुझेअनुसार यही छ, हेर्नुहोस्, दाह संस्कार गर्ने थलो, वेटिङ एरिया होइन, पछि शुद्ध जलले नुहाउने, त्यसपछि मान्छे निस्क्यो मन्दिर, त्यसपछि के भन्छ विद्युतीय सौदा गरे पत्रिका,
ल यो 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 प्राविधिक कुराहरू या चाहिने कुराहरू, आवश्यक कुराहरू कार्यक्रमको एक लाइनको मैले प्रश्न सोधेँ। अनि त्यसपछि हाम्रो तपाईँहरूले त्यहाँ व्यवसायीकरण पनि गर्न खोज्दै हुनुहुन्छ भन्ने चाहिँ एउटा एक खाले इन्भाइरोमेन्ट छ बाटो, के हो?
त्यो गलत हो। के व्यवसायकरण त्यो त बताउनु पर्यो, के व्यवसायकरण? खालि क्रिटिसाइज गर्नु त्यो व्यवसायकरण। हामीले कसैले त्यहाँ कसैले केही चाहिएको छैन। एभ्रिबडी योसँग जोडिएका मान्छेले केही न केही कन्ट्रिब्युट गरिरहेछ र कसैले त्यहाँ केही कुनै योजना कसैले कसको छैन। त्यस कारण व्यवसाय
कति जति तपाईँसँग जोडेका अथवा तपाईँले तपाईँको समितिमा रहेमा कुनै बेला भेट्यो भने कदा कदापि भेटिहाल्यो भने
के कसैले केही होइन, त्यो त गाउँलाई त हामी योजना त कोही कन्फिडेन्सियल त राखेका छैनौँ,
कमर्सियल ढङ्गले त गएको होइन तपाईँहरूले,
नो, कुनै हालतमा पनि छैन।
कोही भेटिहाल्यो भने 11 जना मध्ये कोही।
11 जना मध्ये पछि भविष्यमा हेर्नुहोस्, भविष्यमा कसैले के बनायो भने नि त्यो त त्यहाँका लोकल मान्छे पनि बनाउन सक्छन्। हामी त जति एरिया छ त्यति एरियाको सरोकार छ हाम्रो। अब गाउँले मान्छेले कसैले के बनायो भने पसल खोल्यो, त्यहाँ सटर खोल्यो भने त्यसको निम्ति डाक्टर कनौडिया can हामी के या म र तपाईँ कसैले जिम्मेदारी लिन सक्छ या राज्यले रोक्न सक्छ? सक्दैन नि।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म सबैजनासँग के अनुरोध गर्न चाहन्छु भने यो आध्यात्मिक महोत्सव जुन हामी लगाउँदैछौँ, एउटा पवित्र कार्यको निम्ति गर्दैछौँ, त्यसमा 100% आर्थिक र पारदर्शिताकोमा विश्वास दिलाउन चाहन्छु। सबैजनाले सहभागी भइदिन, यो महोत्सवलाई सफल बनाउन र आफ्नो स्वेच्छाले, आफ्नो श्रद्धाले जे अर्पण सहयोग गर्न सक्नुहुन्छ सहयोगको लागि अपिल गर्छु। धन्यवाद। जय वैकुण्ठ धाम।
धन्यवाद छ, तपाईँले आफ्नो महत्त्वपूर्ण समय यस्तो ठाउँ ठाउँमा सहयोग माग्दै सहकार गर्नलाई पुग्दै हुनुहुन्थ्यो। त्यो बिचमा मलाई एक घन्टा जुन आधा घन्टा समय दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
म पनि यो हामीले आफ्नो कुराहरू राख्ने जुन अवसर दिनुभयो जिटिभीले, त्यसको जिटिभीप्रति आभार व्यक्त गर्न चाहन्छु, आशिषजीप्रति। र मलाई लाग्छ हामी तपाईँ सबैको प्रयासले सफल हुन्छ र जो साथीहरू अलिकता शङ्का उपशङ्का गरिरहेछन् उनीहरू पनि साथमा केही दिनमा केही समयपछि साथमा आउला भने मलाई पूर्ण विश्वास छ।
सहकारी धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर सुरेश कनौडिया, वैकुण्ठ धाम संस्थाका अध्यक्ष हुनुहुन्छ। यहाँ बाँकीमा के बन्दैछ, किन बन्दैछ, त्यसको बन्ने लागत के हो, त्यसको योजना के हो, संस्था के हो र त्यसको बजेट कति छ, जग्गा छ छैन, त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. धन्यवाद, नमस्कार।